त।
कहाँ जान आँटेको?
ए हाम्रोतिर चाहिँ खेलकुदको गेम भइराखेको कारण हेर्नु यस्तो व्यस्त अवस्था छ एकदम मजाले होइन, व्यस्त व्यस्त छ यहाँ आयो।
म चाहिँ आएर
खै अलिक पर जाऊ त।
ए म पनि भान्जी खोइ यहाँ फुटबल खेलेर जितेर आएको यहाँनिर सेकेन्ड भरमा।
यहाँ दिदी कस्ती भई?
ए हाम्रो माइजू आउनुभएको छ है।
एक नम्बर बोकेको सेकेन्ड भरै हाम्रो टिमले लिएर आएको मैले पनि। हाई।
कुन टिम चाहिँ तपाईँको?
मेरो त अब अतिथि देव भव अरे, पाहुनाले जितो के अरे।
भागको उयो बिचको हेर्नु है यस्तरी निक्लेको छ कि आमामा। मेरो सानीको आज बिजोकै भयो, हरि बिजोक भयो नि सानी। यस्तो बिजोक त भएको थिएन होला। अब दसैँमा चिची खाने मुख यस्तो भयो है। आजको दिन चिची अब केले खान्छौ?
मलाई टेन्सन यार, मलाई मात्रै के के हुन्छ र अरूलाई चाहिँ हुनु नि यार, मलाई मात्रै हुन्छ यार।
आम्मा टेन्सन भयो। हेलो हेलो साथीहरू, welcome back to my YouTube channel. It's me Srijana Adhikari. म तपाईँहरूको सामु नयाँ दिनको साथ नयाँ भ्लग लिएर आइसकेको छु।
आएको छ
Always I am happy and मेरो छोरा पनि ह्याप्पी हुनुहुन्छ। आजको भ्लग स्टार्ट गर्दा चाहिँ ह्याप्पीको बाद भ्लग स्टार्ट गर्दा चाहिँ आज भ्लग राम्रै हुनेवाला छ जस्तो लागिरहेछ होइन। अनि मेरा यहाँ नै सेलामेलाहरू कहाँ जान आँटेका?
बजार बजार
बजार के गर्न
मेरो
भन्नु? सेलामेला सबले कालो टिका लाउनु भएको छ होइन। अब बजार लिएर जाँदैछु म सेलामेलालाई चाहिँ। अनि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
यसलाई मम्मीलाई सोध्नु पर्छ रियान्सलाई। मलाई पनि मम्मीलाई सोध्नु पर्छ।
सन्चै भएर भ्लग स्टार्ट गरेर अब हिँड्न आँटेको होइन।
ओइ हाम्रो गाउँमा पो झरेछ त।
होइन हेलो भनिदेऊ, नमस्ते भनिदेऊ, तिमी पनि नमस्ते भनिदेऊ। हो सानले पनि नमस्ते गरिसकेकी छिन्। चुप्पा गरिदेऊ, चुप्पा। ओ चुप्पा पनि गरिसकेकी छिन्। मेरो ऊ चुप्पा नक्कली हुनुभएको छ अहिले बाबु होइन। ऊ अनि हेलो भनिदेऊ, हेलो। हाई भनिदेऊ।
हाई नमस्ते।
लु नमस्ते गरिदेऊ, नमस्ते। लु यहाँ छिन् मेरो छुन्टुरी मुन्टुरी छोरी, यहाँ छ आवाज दुलाल, यहाँ छ अर्को रियान्स बस्नेत। ल अब हामी हिँड्यौँ बजार, धेरै बोलिनौँ होइन।
यो पिङ्क कलरको फुर्से कसलाई पनि नचुर्ने हामी, यो दुईटा कसलाई पनि छोड्दैन।
होइन कता जाने कता? आम्मामा एक्साइटेड छ बाबु त। ल
पिङ्क कलरको चाहिँ कोही नचोर्ने।
सानो त हिरो भयो त। ल है हाम्रो बाटोतिर चाहिँ यस्तो छ।
सान्वी कहाँ जान आँटेको?
ए हाम्रोतिर चाहिँ खेलकुदको गेम भइराखेको कारण हेर्नु यस्तो व्यस्त अवस्था छ एकदम मजाले होइन, व्यस्त व्यस्त छ यहाँ आयो।
म चाहिँ आएर अनि यो जलजिरा पानी आज राति बनाएर खाने।
यस्तो छ यी खेलकुदले गर्दा बाटोको अवस्था यी एकदम भिड छ। अनि यहाँ उषा दिदी दोकान थुन्नलाई यहाँ सानो छैन छिट्ने जानलाई।
अनि यहाँ सान्वी पनि छ।
लु यस्तो छ है।
साथीहरू ओरेन्जलाई जितो, ओरेन्ज को जितो?
ओ
ओरेन्ज ओरेन्जले जितो।
गई छोरी गई। हाम्रो रमाइलोको बाटोको अवस्था यस्तो भिड छ। यहाँ युजन खड्का चाहिँ अगाडि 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 आउँदैछ।
लगिन्छ नि
सानवी यहाँ अब यी परिजामा लागि चाहिँ यी आमामामामामामामा खै अलिक पर जाऊ त।
ए म पनि भान्जी खोइ यहाँ फुटबल खेलेर जितेर आएको यहाँनिर सेकेन्ड भरमा।
यहाँ दिदी कस्ती भई?
ए हाम्रो माइजू आउनुभएको छ है।
एक नम्बर बोकेको सेकेन्ड भरै हाम्रो टिमले लिएर आएको मैले पनि। हाई।
कुन टिम चाहिँ तपाईँको?
मेरो त अब अतिथि देव भव अरे, पाहुनाले जितो के अरे भाउने होइन कि कहाँको?
होइन गछिया।
ए गछिया पाहुनालाई जित्यो, तिम्रो माइतीले जित्यो हिसाबको थाहा थिएन?
ए गछिया, लु मेरै माइती गाउँले जित्यो। थुक्का जानुपर्ने रहेछ। को को थिए? अह
ए हेर त
हो त ओरेन्जले जितेको त।
कसले?
एक गोल पनि लगाएकै थिएन उताको उयसकोले, 75 बेगोले एक गोल लगायो, उताकोले दुई गोल।
ए लु ल यहाँ मेरो छोरीले परिजामा लाएर यी चिटिक्कै भइरहेछ।
30 र 20 रहेछ मिला काकी, 30 र 20 रहेछ, फर्स्टलाई
हजुर।
म यस्तो चाहिँ
30,000 सेकेन्डलाई।
ए टन्नै रहेछ त
अलिकति टाइट भयो
अन्त
पैसा।
जस्तो भयो क्या, लुज भयो जस्तै भयो।
पुरस्कार पनि त्यो राम्रो खेल्नेलाई अनि अर्को उसलाई कसरी
यहाँ हुनुहुन्छ हाम्रो माइजू।
ए यहाँ म त
आज यहाँ कमला दिदीको सेल्फी स्टिकबाट गरेको राम्रै पो हुँदो रहेछ त, सजिलै हुँदो रहेछ। ए
मेरो निकाल्ने भएको त्यही छोराले पढाएको
ए यहाँ हाम्रो माइजूले चाहिँ उहाँ खेलकुदमा जितेर ल्याउनु भयो।
जितेर
खेलेर जितेर।
खेल हेरेर जितेर
तँलाई चाहिँ यहाँ भुइँमा लड्नलाई ऊ हेर्न।
त्यो परिजामा सान्दी पुतली हामी पर सुरजको छोरो हेरेर निस्केको थियौँ, उता जाउँ भनेर।
सानबी पुतली।
गएन उता।
यता फुटबल यता एक राउन्ड घुमेर जाउँ भनेर यता आएको, यतै
ल यहाँ छौँ है हामी चाहिँ, आइरहेको छौँ।
भाइ म यहाँ छु।
लु अनि भान्जी दसैँ लाग्यो, छोरीलाई के किनिदेऊ अनि परिजामा?
अँ दसैँ छोरीलाई अब हेर्दैछौँ, परिजामा हेर्दैछौ होइन।
अनि हजुरलाई चाहिँ के किनिदिन्छु नि? ऊ ब्याग आएको रहेछ, पैसा दसैँमा टिका लाएर ऊ कोसेली बोक्ने स्याउ आधी किलो आधी किलो दुई चार घर त पुग्छ, मिस्त्रीका डल्ला झोला ठुला लैजाऊ एउटा झोला।
अब हजुरलाई बिहा ब्याग पनि ठुल्ठुला आएका रहेछन्, नानीको आमालाई यसो बोकेर हिँड्न पनि सजिलो हुने।
अँ लुगा फेरफारे कोसेली सबै।
लु हाम्रो कमला दिदीकोमा
ल ह्याप्पी दसैँ, 81 सालको दसैँ राम्रो मान्नु।
ल ल सेम टु you.
बाढी पीडितले बिचरा बनाएर काठमाडौँतिर विरक्त लाग्दछ, समाचार हेर्दा हेर्दा यहाँ रोएर आँखा सुन्निएर हेर।
नि साँच्चै
कमला दिदी ल ह्याप्पी दसैँ।
हजुर। अँ, ह्याप्पी Dashain, same to you, एकदम राम्रो।
दसैँ कस्तो आउँदैछ? ल बिनिसा फेन्सी स्टोरमा नयाँ नयाँ दसैँका लुगाहरू ब्यागहरू
आउनु होला सुपथ मूल्यमा।
आउनु होला सुपथ मूल्यमा।
मम्मी सास फेर्न सकिनँ।
चेन खोलेनौ?
के भने खोलेको यो खोइ रोक्ने चाहिँ कहाँ मेरो तिम्रो।
चेन ए पख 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 पख, एकछिन पख है।
हेर्नु साथीहरू, हामी तलबाट डुलेर आयौँ। अनि के खायौ तिमीहरूले भन त? ओस्ट खिरमाम होइन? अँ ओस्ट र खिरमाम पनि चिन्दिनँ यार मेरो छोरी त। अनि यहाँ बाबुलाई यहाँ ओछ्यान लगाइदिएँ सुत्नलाई, सुताउन भनेर। उसको रियाक्सन हेर्नु। साना कहाँ हिँडेको? कहाँ गएको बेबी? त्यहाँ त चुइ कुकुर आउँछ।
हेलो, को बोलिहाल्यो भाइसित?
ला खाना खाएर वहीँ राखेका छन् टेबलमा। साना आऊ, हिँड्नु बेबी हिँड्नु।
मामु, त्यो भाइको टोपी ल्याएको झोला कहाँ छ?
यहाँ हेर्नु मेरो छोरी चाहिँ
त्यो तल चाहिँ के पो थियो, त्यो केटाहरूले भनेको थियो त्यो यसरी,
उता उठेर पनि बोल्न नसक्ने भइन्। ए सुतिन्।
त्यो यसरी एउटा हातले नै नपक्ने स्टिक के भन्छ, सेल्फी स्टिक होइन, सेल्फी स्टिक तल।
लुगा टुमस धोएको थियो होइन, अनि दिउँसो सबै पट्याएको, अब यति बाँकी रहेछ साथीहरू। पट्याउँदा पकाउँदै उठाएर तल झरे एकछिन बाबु डुलाउन रुयो नि त। उहाँ न उहाँ कहाँ घुमेर आयो अनि उहाँ खेलाउँदैछ। साना त्यो के गर्नुभएको हजुरले? सानो यता हेर्नु त, यता मामुतिर हेर्नु त, मामुतिर हेर्नु न बाबु। यहाँ हेर्नु मेरो सानीको, यहाँ हेर्नु है आज के भयो अचम्मको। खै यता देखाउ त। हेर्नु दाँत किराले यसरी खाएको थियो कि, अनि यताको यो एक फग्लेटो चाहिँ मेरो नानीको निक्लिएको छ। पख्नु है मजाले देखाइदिन्छु। भागको उयो बिचको हेर्नु है यस्तरी निक्लेको छ कि आम्मा। मेरो सानीको आज बिजोकै भयो, हरि बिजोक भयो नि सानी। यस्तो बिजोक त भएको थिएन होला। अब दसैँमा चिची खाने मुख यस्तो भयो है आजको दिन। चिची अब केले खान्छौ? ए बिहोस। आम्मा सानो एक्टिङ आउँदैन है मेरो छोरीलाई त। राम राम राम। सानी लुगा मिलाउन भनेर उहाँ थुपारेको छु पट्याउनलाई। यहाँ अर्को चुर्मुसे खेल्न गयो। उहाँ न उहाँ कहाँ पुगेको थियो,
फुलपाती किरा, सर्के किरा।
कहाँ पुगेको लिएर आएको उसलाई। कहाँ गएको हजुर? ए साना तिमी कहाँ गएकी थियौ? कहाँ गएकी थियौ? कहाँ गएकी थियौ?
मेरो दाँत निक्ल्यो, मेरो दाँत निक्लेन, मलाई टेन्सन भयो यार। मलाई मात्रै के के हुन्छ र अरूलाई चाहिँ हुनु नि यार, मलाई मात्रै हुन्छ यार।
आम्मा टेन्सन भयो तिम्रो दाँत निक्लेर हो? उहाँ न उहाँ, उहाँ न उहाँ।
दसैँमा चाहिँ टेन्सन भयो यार दाँत निस्केर, अरूको पनि हुनु नि यार, मेरो मात्रै हुन्छ यार। तर दसैँमा चिची खान त पाइने हो। ये
उहाँ उसको स्टाइल हो कि त्यो साँच्चै उसलाई त्यस्तो भएको छ कि छैन? दुखेको छ कि छैन तिमीलाई? हँ
टन टन त दुखिरहेको छ दसैँमा त, तर चिची खान पाइने हो, खान पाइने हो।
अगाडिको दाँत आयो, देखाइदेऊ साथीहरूलाई, देखाइदेऊ। साथीहरू म चाहिँ हाम्रो नानीहरूलाई खुवाएँ वरी होइन। मलाई चाहिँ केही खान मन छैन, टाउको फुट्ला जस्तो भएर घाँटी दुखेर ज्वरो आउला जस्तो भएको छ होइन। यसो हातखुट्टा कटकटी खाएको छ छोरीलाई, त्यस्तै भएर दबाई खुवाइरहेछ, मलाई त्यस्तै। अनि मैले चाहिँ आज यस्तो।
हुँदा पनि चिया चाहिँ खान छोडिनँ साथीहरू होइन। चिया कतिको लभर हो भनेर चाहिँ नानी नगर न बेबी, हजुरहरूले यहीँबाट थाहा पाइहाल्नुहुन्छ। मैले मेरो वास्तविक जीवनको कथा नै मैले एउटा छोटो मिठो एउटा भिडियो बनाएर प्रस्तुत गरिसकेको छु। जे हुँदा पनि चिया, जे हुँदा पनि चिया होइन, त्यही हो, त्यो सत्य घटनामा आधारित छ भने जस्तै हो।
भन।
अब यति चिया खाएपछि चाहिँ फ्रेस त हुँदैन, त्यो त एउटा कथामा सीमित छोडिदिनु, सीमित थियो।
भएको छैन।
यी चिया चाहिँ खान छोड्नु हुँदैन साथीहरू, खानुपर्छ। म चाहिँ अब यही चिया खान आँटेको आज। अघि दिउँसो खाजा ढिलै खाएको थियौँ क्या, ढिलै हुन्छ हाम्रोमा, आमा ढिलो आउनुहुन्छ चौतारीबाट, आउँदा ओर्दा 3 हुन्छ, बनाउ अनि आमा आएपछि बनाउँदा ओर्दा 3:30 4 बजिसकेको हुन्छ। अनि बेलुका खान मन हुँदैन मलाई चाहिँ, अनि अरूलाई बनाएर दिन्छु, म चाहिँ प्रायः खाँदिनँ, कहिलेकाहीँ मात्रै हो होइन।
अनुहार चाहिँ छुक छुक।
सुकसुके।
उसको मोबाइल चलाउँदैछ। ऊ चाहिँ हो यहाँ छुक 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 10 पल्ट लडिसक्यो।
अब चाहिँ हामी सुत्न पस्न आँटेको भन न, बाबुलाई झुल टाँगेर भित्र राखे पछाडि ऊ यस्तो ल्याङल्याङ गर्छ कि उहाँ सुताउन आँट्यो भनेर उसको। अनि अब बत्ती निभाउनु पर्यो साथीहरू, नभए सुत्दैन क्या ऊ बत्ती ननिभाइकन। बत्ती निभाएपछि आफै एकैछिनमा सुत्छ। ल साथीहरू, आजको हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, राम्रो नराम्रो अवश्य कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला होइन। अनि मेरो भिडियोलाई चाहिँ जति सक्दो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब नगर्ने मेरो साथीहरूले चाहिँ च्यानललाई गएर सब्सक्राइब पनि गरिदिनु होला है साथीहरू। अनि मलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिने मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई एकदम धन्यवाद दिन चाहन्छु। Thank you so much. यसरी नै माया र सपोर्ट गर्नु। अब छिट्टै 1K को केक काट्नुपर्ने छ होइन साथीहरू, हामी सबैजना मिलेर। अनि अब आजको भ्लग यस्तै भयो, माइन्ड नगर्नु होला। अब यस्तै घरकै यत्तिकै भ्लग भयो होइन। अब भोलि के हुन्छ, भोलिको भ्लग हजुरहरूलाई देखाइहाल्नेछु। Keep watching, bye साथीहरू।